सुगम सङ्गीत, चलचित्र, नेपाल भाषा, राष्ट्रिय गीत, लोकशैलीका गीत पनि गाउनु भएको छ। यो नानीको सिरैमा इन्द्रकमल फुलफुले जस्तो गीत उहाँको व्यक्तित्व सम्भुजित बास्कोटा हुनुहुन्छ। त्यसकारण पनि उहाँले प्रतिभालाई चिन्ने र प्रतिभालाई कदर गर्ने व्यक्तित्व सम्भुजित बास्कोटा हुनुहुन्छ। सम्मानित हुनुभएकोमा आदरणीय सम्भुजित बास्कोटाज्यूलाई
सधैँ हाम्रो साउन्डमा चाहिँ छिरिङ काकाले हामीलाई साथ दिनुहुन्छ। छिरिङ काकाको लागि एउटा जोरदार ताली उहाँको।
गर्छु। 2028 सालदेखि उहाँ सङ्गीत र गायनमा अविच्छिन्न रूपमा आज पनि हुनुहुन्छ। त्यस्तै गरी बसन्तीको मेरी बसन्ती प्यारी बसन्ती बोलको गीत पहिलोपटक स्वरूप राज आचार्यलाई गाउन लगाउँदै सिनेमा क्षेत्रमा प्रवेश गराउने व्यक्तित्व पनि सम्भुजित बास्कोटा हुनुहुन्छ। त्यसो त नेपाली साङ्गीतिक भूमिका छन् उहाँका, सम्भुजित बास्कोटाजी हुनुहुन्छ। उहाँको बारेमा म जानकारी गराउँछु। उहाँ नेपाल सङ्गीत तथा नाटक नेपाल टेलिभिजनका पूर्व कार्यकारी अध्यक्ष र महाप्रबन्धक पनि हुनुहुन्छ। चलचित्र विकास बोर्डका पूर्व कार्यकारी अध्यक्ष, साई नेपाल चलचित्र संस्थानका पूर्व सञ्चालक समिति सदस्य, सङ्घको संरक्षक हुनुहुन्छ, चलचित्र विकास बोर्डको सल्लाहकार हुनुहुन्छ। उहाँको जन्म 2013 साल चैतमा काठमाडौँको पानीपोखरी। सङ्गीत निर्देशक, गायक, गीतकार, सिनेमा लेखक र विभिन्न सङ्घ संस्थासँग आबद्ध रहेर सङ्गीतसँग जोड आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2075 सङ्गीततर्फ सम्मान पत्र। वरिष्ठ सङ्गीतकार तथा गायक श्री सम्भुजित बास्कोटाज्यू 2500 भन्दा बढी गीतहरूमा आफ्नो सङ्गीत, गायन र लेखन प्रदान गर्नुहुने बहुप्रतिभाशाली, जनप्रिय, सुप्रसिद्ध र भर्सटाइल सङ्गीतकार, गायक तथा गीतकार मेलोडी किङ श्री सम्भुजित बास्कोटाज्यूलाई नेपाली साङ्गीतिक आकाशमा लगभग 5 दशकदेखि पुर्याइरहनु भएको अतुलनीय योगदान र अमूल्य सेवाको कदर स्वरूप भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान रु 50,001 राशि सहित यो वर्षको सङ्गीततर्फको भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2075 ले विभूषित गर्दछ। यहाँको सुस्वास्थ्य, दीर्घायु र क्यानाडा सहयोगी हार कुन्दन घिमिरेजीलाई धेरै धेरै धन्यवाद। मिति 2076 साल वैशाख 28 गते शनिबार। र अझ बडो गजबको कुरा के भन्छु भने मैले सत्यराज आचार्य र स्वरूपराज आचार्यका सङ्गीतका गुरु पनि हुनुहुन्छ सम्भुजित बास्कोटाज्यू। र अझै रमाइलो कुरा के छ भने कोइली करायो बोलको गीत नेपाली सिनेमामा पहिलोपटक नगद राशि 50,001 रुपियाँ वितरणका निम्ति म सिटी एक्सप्रेसका CEO चन्द्र टन्डनज्यूलाई आग्रह गर्छु। त्योभन्दा सुनेका थियौँ, त्यो जीवितै छ। र सुखद कुरा के भने अहिले नातिकाजी सङ्गीत विधातर्फका, गायन विधातर्फका पहिलो व्यक्तित्व आदरणीय गायक सङ्गीतकार प्रेमध्वज प्रधानज्यूका सबैप्रति आभारी छु। मैले पारिवारिक भनेको थिएँ, त्यसकारण पनि यो सम्बोधन मैले गरेँ।
भन्नुभयो, जीवन एउटा सपना, त्यो जीवन एउटा सपना भन्ने कुरामा उहाँले आजै मात्रै दिवंगत हुनुभएका राष्ट्रिय सङ्गीत सम्मान 2075 पाडोटोमा आज मलाई सम्मानित गरेको छ। राष्ट्रिय सम्मान जस्तो एउटा महत्त्वपूर्ण सम्मानले सम्मानित भएको छु। सङ्गीत साधक।
भएको कारणले एउटा सङ्गीतमै लाग्नुभएको जुन व्यक्तिहरू छ, उहाँको उसमा बनेको जुन।
शेखरमा स्वरूप राजाचार्यको लागि पनि जोरदार ताली। बिर्सेछु, एउटा अर्को म्युजिसियन।
पर लैजाऊ फुलहरू, छोपिदेऊ तराजु, बन्द गर गीतहरू, तिम्रो याद आउनु सबै चिजहरू।
नेपालमा नाइलन स्ट्रिङ गिटार भित्राएर 14 सालमा नाइलन स्ट्रिङ गिटार भित्राएर बस उहाँको बारेमा यहाँहरू सबैलाई थाहा नै छ। भारतीय गायिका उषा मङ्गेशकरसँग पहिलोपटक सिनेमामा युगल गीत गाउनु, त्यस्तै गरी नेपाली सङ्गीतमा युगल जोडीको सुरुवात गर्ने एउटा प्रणेतामा व्यक्त गर्दछौँ। सहयोगी हात सिटी एक्सप्रेस, भजन शिरोमणि भक्तराज आचार्य संरक्षक, सुशीला आचार्य अध्यक्ष, भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान। मिति 2076 साल वैशाख 28 गते शनिबार। यो हार्दिकता र प्रेमको कुरा हो। भजन शिरोमणि भक्तराज आचार्यज्यूले प्रेमध्वज प्रधानज्यूलाई यसरी सम्मान गरिरहँदा मेरो मन चाहिँ साँच्चीकै गदगद पनि भएको छ र भावुक पनि भएको छ, किनकि हामी बिचमा धेरै कुराहरू हराउँदै गएका छन्, हामी यान्त्रिक हुँदै गइरहेका छौँ, हाम्रो जीवनशैली फरक हुँदै गइरहेको छ र पनि अझै हामी बाँचिरहेका छौँ। बधाई सुमधुर मखमली स्वरका धनीको नामबाट सङ्गीत भर्ने पहिलो व्यक्तित्व पनि प्रेमध्वज प्रधान हुनुहुन्छ।